नमस्कार साथीहरू, यहाँहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आज हामी डिस्टेन्स एन्ड डाइरेक्सन सम्बन्धी पढ्न गइरहेका छौँ। हामीले डाइरेक्सन भन्ने बित्तिकै नर्थ, साउथ र इस्ट, वेस्ट भन्ने बुझ्छौँ। यसको लागि हामी यहाँ पिक्चर ड्र गरौँ र यो हाम्रो नर्थ हो, यो हाम्रो साउथ भयो, यो इस्ट हो भने यो हाम्रो वेस्ट डाइरेक्सन हो। हामीले जनरली डाइरेक्सन भन्ने बित्तिकै यी चार नर्थ, साउथ, इस्ट र वेस्ट बुझ्छौँ, तर डाइरेक्सनका सब डाइरेक्सनहरू पनि छन् जुन म यहाँ देखाउन गइरहेकी छु। जस्तो यो हाम्रो साउथ वेस्ट हो, त्यसै गरी यो हाम्रो नर्थ इस्ट हो र यहाँबाट यसरी ड्र गर्दा यो हाम्रो नर्थ वेस्ट डाइरेक्सन हो भने यो हाम्रो साउथ इस्ट डाइरेक्सन हो। अब हामीले डाइरेक्सन र यसका सब डाइरेक्सनहरूको बारेमा जानिसक्यौँ र यो जानिसकेपछि हामीलाई क्लकवाइज र एन्टी क्लकवाइजको बारेमा पनि बेसिक आइडिया हुनु जरुरी छ। जस्तै क्लकवाइज भनेको घडीको दिशामा जानेलाई हामीले क्लकवाइज भनिन्छ। जस्तो घडीको दिशा भनेको यसरी घुमेको हुन्छ, हामी यसलाई यहाँ बनाएर हेरौँ, यो हाम्रो क्लकवाइज हो। त्यसै गरी एन्टी क्लकवाइजको लागि जुन एन्टी क्लकवाइज भनेको घडीको दिशाको ठिक विपरीत दिशा हो र त्यसलाई हामी यसरी देखाउन गइरहेको छौँ, यो हाम्रो एन्टी क्लकवाइज दिशा हो। अब हामीले डाइरेक्सन जस्तो नर्थ, साउथ, इस्ट, वेस्टको बारेमा जान्यौँ, त्यसै गरी क्लकवाइज र एन्टी क्लकवाइजको बारेमा पनि जानिसक्यौँ। अब हामीले डिस्टेन्स एन्ड डाइरेक्सनको प्रब्लमहरू सल्भ गर्नको लागि सनराइज र सनसेटको बारेमा पनि बेसिक आइडिया लिनु जरुरी हुन्छ। आउनुहोस् त्यसबारेमा पनि सिकौँ। जस्तै हामीलाई के थाहा छ भन्दा सनराइज जहिले पनि इस्टबाट हुन्छ, त्यसैले यहाँ एउटा सनको आकृति बनाऊ हाम्रो सजिलोको लागि, बेसिक आइडिया लिनको लागि। र यो सल्भ गर्नभन्दा अगाडि पहिला यहाँ पेपरको कर्नरमा यो सानो यो डायग्राम बनाइहालौँ। सरी, नर्थ, साउथ, इस्ट र वेस्ट यो ड्र गरौँ। र अहिले सन इस्टबाट उदाइरहेको छ, सनराइज भइरहेको छ। र यदि तपाईँ यो बेलामा इस्ट साइडमा आफ्नो अनुहार फर्काएर बस्नुभएको छ भने, यसरी यदि इस्ट साइडमा आफ्नो अनुहार फर्काउनु भएको छ भने तपाईँको स्याडो वेस्ट साइडमा पर्छ, यहाँनिर तपाईँको स्याडो पर्छ। त्यसै गरी यदि सनसेटको बेलामा तपाईँ यो सनसेटतिर फर्केर आफ्नो अनुहार फर्काएर बस्नुहुन्छ भने तपाईँको स्याडो ठिक यसको पछाडि पर्छ, यहाँ चाहिँ तपाईँको स्याडो पर्ने गर्छ। र यो त भयो हाम्रो सनसेट र सनराइजको बेलामा हाम्रो स्याडो कुन दिशामा पर्छ भनेर हामीले थाहा पायौँ। अब यसै गरी हामी डाइरेक्सनको बारेमा जानिसकेपछि डिस्टेन्स कसरी पत्ता लगाउने त्यसबारेमा जान्नेछौँ, जसको लागि हामीसँग फर्मुला पनि रहेको छ। अब डिस्टेन्स पत्ता लगाउनको लागि हामीसँग पाइथागोरस थ्योरमको फर्मुला रहेको छ। यसको लागि हामीसँग राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ। पहिले राइट एङ्गल ट्रायङ्गल भने हुनुपर्छ यसरी। र हाम्रो पाइथागोरस थ्योरम भनेको जहिले पनि h square equal to p square plus b square हुन्छ। यसमा यो p ले पर्पेन्डिकुलरलाई डिनोट गर्छ, त्यस्तै b ले बेसलाई डिनोट गर्छ र h ले हाइपोटेनसलाई डिनोट गर्छ। र हाम्रो इजी यसलाई यो फर्मुलालाई सम्झिनको लागि हामीले यस बराबर p square plus b square को होल रुट भनेर त्यसलाई याद गर्न सक्छौँ र यही फर्मुला प्रयोग गरेर हामीले डिस्टेन्स एन्ड डाइरेक्सनका प्रब्लमहरू सल्भ गर्नेछौँ। र यो फर्मुलालाई कसरी सल्भ गर्ने म तपाईँलाई यहाँ उदाहरण पनि दिएर देखाउनेछु। जस्तो उदाहरणको लागि मानिलिउँ कि ए र बी को डिस्टेन्स, मानिलिउँ यो एउटा पोइन्ट हो ए र ए र बी बिचको डिस्टेन्स रहेको छ 4 किलोमिटर। त्यस्तै बी र सी को बिचको डिस्टेन्स रहेको छ 3 किलोमिटर भने यो ए र सी बिचको डिस्टेन्स कति छ हामीले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। र यो ए र सी बिचको डिस्टेन्स पत्ता लगाउनको लागि हामीले यही पाइथागोरस थ्योरम प्रयोग गरेर यो ए र सी बिचको डिस्टेन्स निकाल्न सक्छौँ। म यहाँ तपाईँलाई यो डिस्टेन्स निकालेर देखाउन गइरहेको छु। जस्तो हाम्रो यहाँ हाइपोटेनस भनेको एसी हो, यहाँ एसी लेखौँ। त्यसै गरी फर्मुलाको अन्डर रुट भयो। हाम्रो यहाँ पी स्क्वायर भनेको हामीलाई 4 किलोमिटर दिएको छ, यसलाई हामी 4 स्क्वायर राखौँ। त्यस्तै बी भनेको हामीसँग 3 किलोमिटर छ, जुन बिसी को डिस्टेन्स रहेको छ, यहाँ फर्मुलामा 3 स्क्वायर राखौँ र यसलाई सल्भ गर्दा 4 को स्क्वायर भनेको 16 भयो। त्यसै गरी 9 को स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 भयो र 16 प्लस 9 लाई 9 हामीले गर्दाखेरि 25 पायो र 25 को रुट अन्डर भनेको 5 किलोमिटर हुन आयो र यो नै ए र सी बिचको डिस्टेन्स हो, जुन हामीले 5 किलोमिटर निकाल्यौँ। र हामीले यहाँ पाइथागोरस थ्योरमको प्रयोग गरेर ए र सी बिचको डिस्टेन्सलाई एकदमै इजी तरिकामा सल्भ गर्यौँ र हामीले डिस्टेन्स र डाइरेक्सनका अगाडिका क्वेसनहरूलाई पनि यसरी नै सल्भ गर्नेछौँ। त्यसै गरी डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसनहरू सल्भ गर्दाखेरि यदि तपाईँलाई प्रश्नमा जस्तो मानिलिउँ कि कुनै एकजना व्यक्ति ए पोइन्टबाट बी पोइन्टमा गएको छ भनेर दिएको छ भने त्यसलाई अलवेज डिनोट गर्दै जानुहोस्। जस्तो कुनै एउटा व्यक्ति एबाट बी पोइन्टमा गएको छ, त्यसै गरी मानौँ त्यो व्यक्ति फेरि बीबाट सीमा गएको छ भने यसलाई डिनोट गर्दै जानुहोस्। यसरी गर्दाखेरि तपाईँलाई यो क्वेसन सल्भ गर्न इजी पनि हुन्छ र कुनै कन्फ्युजन पनि हुँदैन। र यदि प्रश्नमा ए, बी, सी अथवा डी भनेर कुनै पोइन्टहरू छुट्याएको छैन भने तपाईँ आफैले पनि त्यसलाई ए, बी, सी पोइन्टहरू दिँदै जान सक्नुहुन्छ, जसले गर्दा तपाईँले छिटो क्वेसन सल्भ गर्न सक्नुहुन्छ र यसले तपाईँको इक्जामको समय पनि बचत गर्न मद्दत गर्छ र तपाईँले त्यो समय अर्को प्रश्नमा खर्च गर्न सक्नुहुन्छ। आउनुहोस् अब प्रब्लमहरू सल्भ गरेर हेरौँ। हाम्रो क्वेसन यस प्रकार रहेको छ। Ram walked 6 kilometer towards west. Now he turned south covering 8 kilometer. How far is he from his initial point? यसमा हामीलाई भनेको छ कि राम कुनै एउटा पोइन्टबाट 6 किलोमिटर वेस्ट गइरहेको छ। वेस्ट गइरहेको छ, यसलाई हामीले ए भनेर मानौँ र यसलाई बी भनेर मानौँ। ऊ 6 किलोमिटर वेस्ट गएको छ। Now he turn south covering 8 kilometer. ऊ यो पोइन्ट बीबाट अब साउथमा गएको छ, जुनलाई हामीले पोइन्ट सी भनेर डिनोट गर्छौँ र यसले बीदेखि सीसम्म 8 किलोमिटर कभर गरेको छ भने how far is he from his initial point भनेपछि उसको इनिसियल पोइन्ट भनेको ए भयो र फाइनल पोइन्ट भनेको सी भयो र प्रश्न अनुसार हामीलाई ए र सी बिचको डिस्टेन्स कति छ त्यो निकाल्न भनिएको छ। आउनुहोस् यसलाई सल्भ गरेर हेरौँ। हामीले निकाल्नुपर्ने डिस्टेन्स रहेको छ एसी। यसको लागि मैले अघि नै बताए चाहिँ पाइथागोरस थ्योरमको फर्मुला युज गरौँ, जुन एसी बराबर root under AB square plus BC square हुन्छ। यहाँ नझुक्किनु होला, यो हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो हाम्रो बेस हो भने यो पर्पेन्डिकुलर हो र यो हाम्रो हाइपोटेनस हो। र यो फर्मुलामा अब हामीले यो दिएको भ्यालुहरू राखेर हेरौँ। जस्तो हाम्रो एबी को भ्यालु रहेको छ 6, 6 को स्क्वायर भयो, प्लस बिसी को भ्यालु हामीलाई दिएको छ 8, 8 यसको स्क्वायर भयो, 6 को स्क्वायर भनेको 36 हुन्छ र त्यसै गरी 8 को स्क्वायर भनेको 64 र यसलाई हामीले अन्डर रुटभित्र राखौँ। 36 प्लस 64 भनेको 100 हुन्छ। यसलाई एड गर्दाखेरि र 100 को स्क्वायर रुट भनेको 10 हो र यसलाई र यो नै 10 किलोमिटर नै एसी को डिस्टेन्स रहेको छ, जुन हामीले 10 किलोमिटर भनेर निकाल्यौँ। र यो नै र राम उसको इनिसियल पोइन्ट र उसको फाइनल पोइन्ट बिचको डिस्टेन्स 10 किलोमिटर रहेको छ। One evening before sunset, Usha and Kiran were talking to each other face to face. If Kiran's shadow was exactly right of Kiran, which direction was Usha facing? हामीलाई प्रश्नमा दिएको छ कि कुनै एउटा सूर्यास्तको बेलामा उषा र किरण आम्ने सामने बसेर कुरा गरिरहेका छन् र त्यस बेला किरणको छाया उसको दायाँ साइडमा परेको छ भने उषा कुन दिशातर्फ फर्केर बसेकी छिन्, हामीले त्यो पत्ता लगाउनु पर्नेछ। यसको लागि यहाँ किरणको स्याडो उसको एक्ज्याक्टली राइट साइडमा पर्नको लागि किरण यसरी नर्थ फेस गरेर बसेको हुनुपर्छ। मैले यसो किन भनिरहेको छु भन्ने कुरा तपाईलाई अलिकति कन्फ्युजन हुन सक्छ, तर कन्फ्युज नहुनुहोस्, म यसलाई राम्रोसँग व्याख्या गर्नेछु। जस्तै यहाँ अहिले सनसेट भइरहेको छ, यो सनसेटको बेला छ र यदि मानौँ कि किरण यसरी यो डाइरेक्सनमा फर्केर मतलब साउथतिर फर्केर बसेकी छिन् भने उनको स्याडो यो डाइरेक्सनमा पर्नेछ, जुन उषाको लेफ्ट साइडमा पर्छ। तर हामीलाई प्रश्नमा दिएको जुन किरणको लेफ्ट साइडमा पर्छ र हामीलाई प्रश्नमा दिएको छ कि उनको स्याडो राइट साइडमा पर्छ, त्यसैले यो चोइस एकदमै गलत हुन्छ। त्यसै गरी यदि हामी मानिलिउँ कि उषा यसरी यो डाइरेक्सनमा फर्केर बसेकी छिन् भने उनको स्याडो उनको ठिक अगाडि यहाँनिर पर्नेछ, जुन हाम्रो प्रश्न अनुसार मिल्दैन। त्यसै गरी यदि हामी मानिलिउँ कि किरण यो डाइरेक्सनमा सनसेटतिर नै फर्केर बसेकी छिन् भने उनको स्याडो यहाँ उनको ठिक पछाडि यहाँनिर पर्नेछ, जुन सरासर गलत हुनेछ। त्यसैले हाम्रो अप्सन भनेको उषा नर्थ फेस गरेर बसेको हुनुपर्नेछ र यसरी फेस गर्दाखेरि उनको छाया यहाँनिर ठिक राइट साइडमा पर्छ, जुन सही डाइरेक्सन हो। अब हामीले किरण कुन डाइरेक्सनमा फर्केर बसेकी छिन् भनेर त थाहा पायौँ र हामीलाई प्रश्नमा दिएको छ कि उषा कुन डाइरेक्सनमा फर्किएकी छिन्, हामीले त्यो पत्ता लगाउनु पर्नेछ र हाम्रो प्रश्न अनुसार उषा र किरण आम्ने सामने बसेर गफ गरिरहेका छन् भने यदि उषा उत्तरतिर यसरी फर्केकी छिन् भने यदि किरण उत्तरतिर फर्किएकी छन् भने उषा निश्चय पनि दक्षिणतिर फर्किएको हुनुपर्छ। यसरी यो उषा भइन् र यहाँ किरण, यसरी उनीहरू उत्तर दक्षिण फर्केर कुरा गरिरहेका छन् भनेर हामीले पत्ता लगाउन सक्छौँ र यो नै हाम्रो सही एन्सर पनि रहेको छ। हाम्रो अर्को प्रश्न यस प्रकार छ। Sita walked 2 kilometer towards east, then she turned north covering 4 kilometer, then she moved 3 kilometer towards west and again moved 1 kilometer to the east. How far is she from her initial point? Okay, अब यसको लागि हामी पहिले यहाँ एउटा इनिसियल पोइन्ट लिउँ र यसलाई हामी ए भनेर मान्छौँ। र अब हामी यहाँबाट हेरौँ, Sita walk 2 kilometer towards east भनेपछि सीता इस्टतिर गइरहेकी छिन् 2 किलोमिटर इस्टमा। हामी यो पोइन्टलाई बी भनेर मानौँ। त्यसपछि she turn north covering 4 kilometer। त्यसपछि उनी बी पोइन्टबाट नर्थतिर लाग्छिन् र उनले यहाँ 4 किलोमिटर कभर गर्छिन्। यसलाई हामी पोइन्ट सी भनेर मानौँ। त्यसपछि then she move 3 kilometer towards west। उनी त्यसपछि फेरि यो सी पोइन्टबाट वेस्टतिर 3 किलोमिटर मुभ गर्छिन्। यसलाई हामी पोइन्ट डी भनेर मानौँ। यो भनेको 3 किलोमिटर भयो। And again move 1 kilometer to the east भनेपछि उनी यो डी पोइन्टबाट फेरि 1 किलोमिटर इस्टमा आउँछिन्। भनेपछि उनी यो डी पोइन्टबाट फेरि यहाँबाट 1 किलोमिटर उनी इस्टमा आइन्। यसलाई हामीले यो पोइन्टलाई ई भनेर डिनोट गरौँ भने हामीलाई प्रश्नमा सोधिएको छ कि उनी इनिसियल पोइन्टबाट कति टाढा छिन् भने यस अनुसार यो ए भनेको उनको इनिसियल पोइन्ट भयो र ई उनको फाइनल पोइन्ट भयो। अब हामीले पत्ता लगाउनु पर्नेछ कि ए र ई बिचको डिस्टेन्स कति छ। यसलाई हामी यहाँ जोडौँ र यसबाट हामीले के थाहा पाउन सक्छौँ भने यदि उनी स्ट्रेट लाइनमा गइरहेकी छिन् अहिलेसम्म, त्यसैले बी र सी बिचको डिस्टेन्स जति छ ए र ई को डिस्टेन्स पनि त्यति नै हुन्छ र त्यस अनुसार ए र ई बिचको डिस्टेन्स भनेको 4 किलोमिटर हुन्छ। यसलाई म फेरि पनि भन्दैछु, जस्तो सीता पहिले ए पोइन्टबाट बी पोइन्टसम्म 2 किलोमिटर हिँडे, त्यसपछि बी पोइन्टबाट सी पोइन्ट नर्थ जाँदाखेरि उनी 4 किलोमिटर हिँडिन्। उनी फेरि त्यसपछि सी पोइन्टबाट वेस्टतिर 3 किलोमिटर पुरै हिँडिन् र यहाँ डी पोइन्टबाट फेरि उनी 1 किलोमिटर फेरि पूर्वतिर फर्किन् र उनी यहाँ ई पोइन्टमा आइपुगिन् भने उनको सुरुको पोइन्टबाट उनको यो ई पोइन्टसम्मको डिस्टेन्स कति थियो भनेर हामीले पत्ता लगाउनु पर्ने थियो। यसमा यहाँ डीदेखि सीसम्मको डिस्टेन्स हामीलाई 3 किलोमिटर दिएको छ र डीदेखि ई बिचको डिस्टेन्स 1 किलोमिटर दिएको छ भने यो डिस्टेन्स हामीले 2 किलोमिटर भनेर थाहा पाउन सक्छौँ। त्यसै गरी बी र सी बिचको डिस्टेन्स भनेको 4 किलोमिटर छ भने उनी एक्ज्याक्टली स्ट्रेट लाइनमा छिन् अहिले, त्यसैले ए र ई बिचको डिस्टेन्स पनि बी र सीको जति नै हुन्छ, जुन 4 किलोमिटर रहेको छ र यो नै हाम्रो एन्सर हो। सरी, यसमा यहाँ सीता हुनुपर्ने सी भएछ। Sita walked from A to B in the east 10 feet. Then she turned to the right and walked 3 feet. Again, she turned to the right and walked 14 feet. How far is she from A? Okay, यो प्रश्नमा हामीलाई दिएको छ कि सीता अहिले ए पोइन्टमा छिन्, त्यसपछि उनी ए देखि बी पोइन्टसम्म 10 फिट मुभ गर्छिन् त्यो इस्ट डिरेक्सनमा। उनी बी पोइन्टमा पुगिन् यहाँ र उनले कभर गरेको डिस्टेन्स रहेको छ 10 फिट। त्यसपछि उनी she turn to the right and walk 3 feet। यो बी पोइन्टमा रहेर उनको राइट साइड भनेको यहाँ नर्थमा हुन्छ, उनी नर्थमा 3 फिट मुभ गरेकी छिन्। हामी यो पोइन्टलाई सी भनेर मानौँ। त्यसपछि again she turn to the right and walk 14 feet। त्यसपछि उनी यो सी पोइन्टबाट पनि राइट साइडमा टर्न गरेकी छिन् जुन वेस्टतिर हुन्छ र उनी 10 फिट मुभ गरेकी छिन्। हामी यो पोइन्टलाई यहाँ डी भनेर मानौँ र हामीलाई सोधेको छ कि how far is she from A। उनी यो ए पोइन्टबाट यो डी पोइन्टसम्ममा कति टाढा छिन् हामीले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि हामी पहिले यहाँ यो यसरी ड्र गरौँ। यो ए पोइन्टबाट यसलाई मानिलिउँ यो ई पोइन्ट हो। त्यसै गरी ए र डीलाई पनि यसरी यहाँ जोडौँ र हामी अब यो पोइन्टको डिस्टेन्स निकालौँ। हामीलाई के थाहा छ भन्दाखेरि सी र डी बीचको डिस्टेन्स भनेको 14 फिट हो र त्यसै गरी सी र डी भनेको सिई प्लस डिई हो। यो बराबर हामीसँग रहेको छ 14 फिट। हामीलाई के थाहा छ भन्दाखेरि सिई को डिस्टेन्स भनेको ए र बी को बराबर हुन्छ जुन 10 फिट रहेको छ। त्यसै गरी डिई हामीले निकाल्नु पर्नेछ र यसलाई हामीले सल्भ गर्दाखेरि डिई को हामीले डिस्टेन्स निकाल्यौँ 4 फिट र हामीलाई एई को डिस्टेन्स बीसी को बराबर हुन्छ भन्ने पनि थाहा छ। त्यसैले एई को डिस्टेन्स भनेको यो 3 फिट भयो र डिई को हामीले यहाँ 4 फिट भनेर निकाल्यौँ। अब हामी यसबाट ए र डी बीचको डिस्टेन्स निकाल्छौँ, जसको लागि हामीसँग फर्मुला रहेको छ एडी बराबर एई स्क्वायर प्लस डिई को स्क्वायर र हामीले निकालेको भ्यालुहरू यो फर्मुलामा राखौँ। एई भनेको 3 रहेको छ जुन 3 स्क्वायर भयो र डिई को भ्यालु हामीसँग 4 रहेको छ, यसको स्क्वायर गरौँ र यसलाई गर्दाखेरि 3 को स्क्वायर भनेको 9 भयो, त्यसै गरी 4 को स्क्वायर भनेको 16 भयो र 9 र 16 लाई हामीले एड गर्दाखेरि हामीसँग हुन आउँछ 25 र 25 को स्क्वायर रुट हामीले निकाल्दाखेरि हाम्रो एन्सर हुन्छ 5 फिट र यो नै हाम्रो एन्सर हो। यो नै ए र डी बीचको डिस्टेन्स हो जुन हामीले 5 फिट भनेर निकालेका छौँ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।